भाइको छोरो छ, अर्को भाइको छोरो छ।
हो त,
कान्छ चिन्ता मान्नु परेन।
यी कान्छाको छोरो यो।
अब एउटा किनभने अब आफ्नो सृष्टि भएन, बाँचुन्जेल हामीले जसरी पनि स्याहारेर पाल्छौँ,
हो नि, हो नि।
हामीले पाल्छौँ, चिन्ता मान्नु पर्दैन। खाना खाउँ, खाना खायो, उपचार
अहिले त खेत कसले कसले काम गर्छ?
हामी आफै गर्छौँ।
सबै उता उताको खेत
खेत त मैले किनेको छु, पछि फेरि विदेश गएर कमाएर ल्याएको पनि उहीँ थपेको छु। पहिले पुरानो
होइन भन्नु मतलब अर्कालाई दिए आफैले यहाँबाट यहीँबाट जाने भने कि यहीँबाट
आफैले गरेको छ, आफैले गरेको छ, ए आफैले गरेको छ, आफैले। पहिलेको हाम्रो खेतको याद छ?
छ नि।
पाइल्सको समस्या थियो। आजभन्दा 26-27 वर्ष अगाडिदेखिकै वैदिक आयुर्वेदिक लाइन चोक भरतपुर पत्ता लगाएर लाइन चोक रहेछ यसको। अहिले ठ्याक्कै सन्चो भयो अहिले त।
हो, त्यहाँ
कहाँ थियो त्यो खेत चाहिँ? कहाँ
उता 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 भँडारे घाटभन्दा अलिक उता
लामाटार भन्ने भँडारी घाटभन्दा अलिकति अगाडि हो नि।
हो?
होइन, घरिघरि भेट्छ मलाई यस्तो बिमारले
ए
भनेर झम्टी झम्टी भेट्छ अरे। अब म
भण्डारे घाट जाने नि त खेत हेर्न।
हामीलाई अलिक टाढै पर्छ।
यहाँबाट निकै टाढै पर्छ। जहाँ अब जहाँ पुग्छ बलमता पुग्छ, उहाँ कहाँ कहाँ पुग्छ अहिले सब जताततै छ।
गाडी त्यहाँ पनि त्यहाँसम्म पुग्छ पनि बलप्प
ऊ त्यो पारीबाट
तल हाम्रो बारीबाट छ कि रोड माथि माथिबाट
माथि माथि हाम्रो भारी सिरानी गराबारी थिएन, गराबारी त्यो तित्रीको बोटको माझाबाट छ।
माथि
ऊ यहाँबाट देखिरहेको छ रोड। ए
यति उतिखेर त टन्काएको थियो नि खै।
त्यताबाट ल्याएको
त्यताबाट नल्याएको यहाँ गाउँ यो बेलबोटे जाने रोड हो, पल्लो गाउँ जाने रोड हो,
हजुर तल बारी कहाँ छ?
तल हामी गएको तित्रीपट्टि यही फाटो हो कि उयो हेर्नु न, यहीदेखिको फाटो हो,
तित्रीबोटे भन्छ हामी यही फाटमा सबै।
यही बाटो हो। ल गफ गर्न पो मन लाग्यो त हजुरसित।
यही फाटो हो। उता पारिपट्टि यता वारिपट्टि
ए अलि यता यहाँ छलिन्छ हाम्रो, अलिकति छलिन्छ हाम्रो।
ए कस्तो लाग्यो त घरतिर आउँदा आज?
अलिक चिनी हो कि होइन, हो कि होइन, दोजार दोजार भयो भने बेग्लै अस्ति फेरि आज
हो कि होइन, हो कि होइन, परिवार हामी हो कि होइन जस्तो लाग्छ त।
हो कि होइन, हो कि होइन, अझै दोजार दोजार लागिरहेको छ नि त। अब कहिले मैले अब कत्रो वर्ष भइसक्यो।
त्यही त,
आमा त हो नि?
म भाइ हो, म भाइ पनि हो त, डाम्बर भनेको मै हो त।
आमा हो कि होइन?
हो, आफ्नै जग्गा हो, आफ्नै ठाउँ, आफ्नै जग्गा हो, आफ्नै घर।
आफ्नै जग्गा हो।
हो, घरिघरि घरिघरि चाहिँ आउँदैन अरे कि झम्टिन्छ अरे।
ए कस्तो लाग्यो त गाउँ फेरिएछ?
गाउँ त अब धेरै घर थिएन हाम्रो, अब यहाँ दुई घर, माथि तिन चार घर, अहिले मान्छे थुप्रै तलतिर बेसीतिर पनि थुप्रै घरै घर भइसक्यो, घरै घर भइसक्यो।
को कोलाई चिन्नुहुन्छ गाउँको मान्छेहरू? ल भन्नु त मलाई दाइ, गाउँको मान्छे को को चिन्नुहुन्छ भन्नु त?
हजुर, हाम्रो गाउँको अब यहीँ माथि यति माथि भन्छ के माथि के अरे ठुल्ढुङ्गा कटहरे थुप्रै छ कि यहाँ भुजेलहरूको घरहरू छ।
ठुल्ढुङ्गा कटहरे
अनि हाम्रै दाजुभाइको घर त नि हो ठुल्ढुङ्गाको।
ठुल्ढुङ्गा
भुजेलहरू पनि छ।
बुजुर्गहरू छन् आएका थिए
अझ नि त्यो केटाकेटीको उमेर हिँडेर यतिको सम्झिनु पनि ठुलो कुरा हो नि।
ए
होइन। घरिघरि घरिघरि उसले चाहिँ भुलाउँछ अरे क्या, भन्छ
हजुर हजुर, अँ त भुल्छ नि।
चिन्नुभयो उहाँलाई?
केटाकेटी उमेर हिँडेर यतिको सम्झिनु पनि ठुलो।
चिनेको थिएन भाइ।
भाइ हो माला र काका छोरो।
कुन चाहिँ माइला हो?
अँ
माइला घरिघरि त्यो घरिघरि घरिघरि
अनि ठुलो दाइ कहाँ छन्? पुर्के दाइ
ठुलो दाइ पनि आएको थियो।
के दाइ, दाइको नाम के रे? एकछिन एकछिन, ठुलो दाइको नाम के रे?
नाम त बताउनु।
भरे
पुरानो घर यहाँ थियो।
हजुरको भाइ चिन्नुभयो?
माइलो हामी सँगै हुर्केका, सँगै घाँस काट्थ्यौँ, बुइसँग बसेको लद्दाई।
माइला
कति वर्ष भयो ल? एकदमै भेट भयो आज।
मेरो दाइ, मेरो ठुलो दाइ
कति वर्षमा भेट भयो?
33 वर्ष भयो, 33 वर्ष।
33 वर्ष भयो।
ल, हरि काठमाडौँमा छ, हरि कान्छो मलेसियामा छ, बुवा बित्नुभयो, म पनि रोगी छु, काठमाडौँ उपचार गर्छु, आउँछु। अब अहिले पनि ए कान्छा भाइको छोरो, कान्छा भाइको छोरो।
कान्छाको छोरो।
ल यस्तै यस्तै छोडिदेऊ न, अब उसले मलाई चिन्छ नि त, अब अरूलाई चिन्दैन क्या, अब आमालाई चिन्छ
लडिन्छ है दौडिन्छ त।
ठाउँ हेरेको के?
काकाहरू पनि, साइला काकाहरू पनि बसी जानुभयो, काका हुनुहुन्छ, काका चाहिँ बित्नु भएको छैन। अस्ति 15 गते, यही 15 गते बसी जानुभयो उहाँ त्रिजुगामा, उसमा के अरे चुहारे जानुभएको छ। अब भाइ कान्छो भाइ आइरहेछ, कान्छो भाइ आएर बसिरहेछ। अब दाइ हिँड्दाखेरि त भाइ सानै थियो, चिन्नुहुन्न, दाइले त चिन्नुहुन्न।
कसरी हराउनु भयो हजुरलाई याद छ?
मलाई मजाले याद छ नि, हामी त सँगै अब घाँस काट्थ्यौँ, यसो भएको हो। हाम्रो मूल घर भनेको बुइखा हो।
बुइखा,
बुइखाबाट चाहिँ बुवाहरू छुटिएर यता खेती नजिक भएर चाहिँ यहाँ बस्नुभएको रहेछ।
अनि बसेपछि दाइ उहीँ माथि बुइखेमा जन्मिनु भएको, दिदी र दाइ उहीँ जन्मिनु भएको, म चाहिँ यहीँ जन्मेको अरे बुवा मम्मीले त्यसो भन्नुहुन्छ। अनि पछि के भएछ भन्दाखेरि मेरो ठुलो बुवाको चाहिँ एक भाइ मात्रै छोरो माथि लेखकको बसाइ, भाइ तेरो चाहिँ 3-4 भाइ छोरा छन्, मलाई एक भाइ चाहिँ यसो दाइको साथी हुन्छ, दिनु, म बरु आधा अंश दिन्छु, फ्याक लगाएर दिन्छु भनेर बुवा के अरे ठुलो बुवा चाहिँ इन्डियाको रेलवे लाउरे हुनुहुन्थ्यो कि, अनि त्यो भएको कारणले हजुरबा पनि हुनुहुन्थ्यो।
ए
अनि उहीँ बसेको, बस्दा बस्दै 47 सालमा दिदीको बिहा भयो।
अलि उ गर न, लाइट बढाउनु।
दिदीको बिहामा यो दाइ झर्नुभयो यहाँ। अनि एक दुईवटा बिहा, गाउँको बिहा पनि खानुभयो। अनि खाइसकेपछि दिदीको बिहा पछाडि बुवाहरूले अब माथि गाउँमा जाऊ, अब त्यो दाइ मात्रै छ, अब बाँदर साँदर लाग्छ, हजुरबालाई अप्ठ्यारो हुन्छ, जा नानी भनेर पठाइसकेपछि माथि अब के भयो, दाइसँग के भयो, के चित्त दुख्यो, त्यहाँबाट सुइत्तै यता घर नआइकन हिँडेपछि हिँडेको बेपत्ता भयो र त्यो चाहिँ त्यस्तो भएको मेरो दाइ।
हिँडेको हिँडे। ल ठिक छ, आज आउनु भएको छ।
हजुर।
हिँड्नु, आमासँगै राख्छु म एकछिन, किनकि आमालाई ल हिँड्नु, आमासँग आउनुहोस्, म आमासँग तपाईँलाई गफ गराउँछु। हामी पनि निस्किनुपर्छ नि त, त्यही भएर आमा जन्म दिने आमा त संसार हो। ऊ आमासँग गफ गरेर एकछिन बस्नुहोस्, अनि दाइ पनि यहीँ बस्नुहोस्।
त्यही अर्को जाने।
ल म्याडम, यसो आमालाई एकछिन यहाँ राख्नु, उहाँ यसो राख्छु।
छैन छैन, होइन होइन, त्यस्तो केही छैन।
ल ल बस्नुहोस् बस्नुहोस्।
ल बस्नु बस्नु बस्नु। के अब त।
अर्को गरौँ न।